टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी रास्वपा कार्यालयको अहिलेको अवस्था र आज नै छलफलबाट बैठकबाट उम्मेदवारहरू छनौट गर्ने भन्ने जुन तयारी छ त्यस विषयमा के भइराखेको छ थप बुझ्ने प्रयास गर्नेछौँ। सन्दीप, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पछिल्लो के छ अवस्था? मेयर पदबाट राजीनामा दिएर बालेन शाहले पदभार ग्रहण गरेको वरिष्ठ नेताको र त्यस लगतै जनकपुर प्रस्थान गरेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। तपाईँसँग के छ जानकारी?
सुषमा, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय कार्यालयमा म यति बेला भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय समितिका नेताहरू अहिले बैठक बसिरहेको अवस्था हो। नेताहरू बैठकमा बसिरहनु भएको छ भने केही नेताहरू बैठकबाट बाहिर निस्किने क्रम जारी छ। केही बेर अगाडि केन्द्रीय सदस्य समेत रहनुभएका निवर्तमान सांसद समेत रहनुभएका हरि ढकाल बाहिर निस्किनु भएको थियो। उहाँसँग हामीले बैठक सकियो भनेर अनौपचारिक रूपमा सोधेका थियौँ। उहाँले बैठक सकिएको प्रतिक्रिया दिनुभएको थियो भने त्यसै गरी समानुपातिक सूचीमा रहनुभएकी रिमा विश्वकर्मा लगायतका नेताहरू पनि बाहिर निस्किनु भएको छ। उहाँहरूसँग पनि प्रतिक्रिया लिने क्रम जारी नै थियो र उहाँहरूलाई सोद्धाखेरि बैठक समापन भएको भनेर उहाँहरूले भनिरहेको अवस्था थियो। मैले केही नेताहरूसँग अनौपचारिक रूपमा अहिले देशभर रहेका 165वटा निर्वाचन क्षेत्रमध्ये कुन कुन निर्वाचन क्षेत्रका उम्मेदवारहरूको नामावली टुङ्गियो भनेर सोधेको थिएँ। सोद्धाखेरि केही नेताहरूले केही स्थानका नामावली टुङ्गिन बाँकी रहेको भनेर भन्नुभएको छ भने केहीले भने सबै स्थानका नामावली टुङ्गिन बाँकी रहेको भनेर भनिरहनु भएको छ। केही नेताहरूले भने अहिले यति बेला होइन, अरू सबै ठाउँबाट नामावली आइरहेका छन् र ती आएका नामावली उप चाहिँ केन्द्रीय समितिमा अहिले छलफल भइरहेको छ भनेर भनिरहेको अवस्था छ। सुषमा,
हजुर, बैठक बसिरहेको यहाँले भन्नुभयो, बैठकको नेतृत्व कसले गरिरहेको अवस्था हो? पार्टी सभापतिले नै हो अथवा पार्टी सभापति वरिष्ठ नेता बालेन शाहसँग नै जनकपुर प्रस्थान गर्ने सँगै भन्ने कुरा पनि थियो। के छ सन्दीप यस विषयमा तपाईँसँग जानकारी?
अहिले केही बेर अगाडि काठमाडौँ महानगरपालिकामा मेयरका रूपमा रहनुभएका बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर यहाँ रास्वपाको यो प्रधान कार्यालय रहेको घन्टीघरमा आउनुभएको थियो। उहाँ आइरहेको दृश्य हामीले समेत कैद गरेका थियौँ र उहाँ आएर केही बेर मात्र यो कार्यालयमा बस्नुभयो र उहाँ बसेर आज नै उहाँ भोलि हुने मधेसमा हुने जनकपुरमा हुने भेलामा सहभागी हुनका लागि उहाँ आज जनकपुरतर्फ प्रस्थान गरिसकेको अवस्था छ भने अबको यहाँ केन्द्रीय समितिको बैठक सकिसके पछाडि पार्टी सभापति रवि लामिछाने पनि त्यसतर्फ जाने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। सँगसँगै अहिले सबभन्दा बढी चासोको विषयमा रहेको काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिनुभएका मेयर बालेन्द्र शाहले कहाँबाट उम्मेदवार रहनुहुन्छ त भन्ने विषयमा अहिले निकै नै चासोको साथ हेरिएको अवस्था छ। उहाँले झापा 5बाट उम्मेदवारी दिने भनेर यसभन्दा अगाडि निकै चर्चा रहे तापनि यस विषयमा अझै पनि छलफल नै रहेको भनेर भन्ने बुझिएको छ। केही स्रोतका अनुसार उहाँ झापा 5बाट मात्र उम्मेदवार हुने भनेर भनिरहँदाखेरि त्यो बाहेक अरू विकल्प पनि छान्ने हो कि भन्ने खालको पनि विषयमा अहिले कुरा भइरहेको छ भन्ने पनि सुन्नमा आएको छ। र यही केही बेरमा बैठक सकिएला। बैठक सकिसके पछाडि देशभरका 165वटै निर्वाचन क्षेत्रमा कहाँ कहाँ को को उम्मेदवार रहनुभयो भन्ने विषयमा केही बेरमा अहिले जानकारी बैठकको निष्कर्षसँगै प्रवक्ताले जानकारी गराउनु नै होला। तर अहिलेलाई भने को कुन पद कुन ठाउँमा र भन्न सकिने अवस्था छैन। सुषमा,
हजुर, सन्दीप, तपाईँले जस्तो मेयर पदबाट राजीनामा दिएर बालेन शाह रास्वपाको केन्द्रीय कार्यालयमा प्रवेश गर्दै गर्दाको माहौल निकै भिडभाड देखिन्थ्यो, त्यो बेलाको अलिकति वस्तुस्थिति बताइदिनुहोस् न, कस्तो रह्यो त्यहाँ घन्टीघरमा प्रवेश गर्दै गर्दा?
मेयर साहब घन्टीघरमा प्रवेश गरिरहँदाखेरि उहाँ घन्टीघरमा आउने भन्ने जानकारी पाए लगत्तै उहाँसँग समर्थन गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीमा समर्थन गर्ने युवाहरूको, नेताहरूको, कार्यकर्ताहरूको निकै बाक्लो मात्रामा उपस्थिति थियो। उहाँ आउनुभन्दा केही घन्टा अगाडिदेखि नै यहाँ भेला भइरहेको अवस्था थियो र भेला भइरहेर उहाँको पक्षमा नारा लगाइरहेको अवस्था थियो। बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद लगायतका नाराहरू लगाइएको अवस्था थियो र उहाँ आउनुभयो। उहाँ आइसके पछाडि केही बेर यहाँ निकै ठुलो भिड भएको कारणले गर्दा एक अवस्था छ र यो अवस्थामा सञ्चारकर्मीहरूको समेत निकै बाक्लो मात्रामा उपस्थिति थियो र सबैले मेयर बालेन्द्र शाहको यहाँ उपस्थिति भइसके पछाडि उहाँको पक्षमा नारा जुलुस लगाइरहेको उपस्थित भएका नेता तथा कार्यकर्ताहरूको त्यो अवस्था देखिन्थ्यो भने उहाँ आएर केही मिनट 10 मिनट जस्तो मात्रै केन्द्रीय कार्यालयमा बसेर उहाँ चाहिँ निस्किनु भयो भनेर हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ। र उहाँलाई किन तपाईँ यति चाँडै निस्किनु पर्यो भनेर भन्दाखेरि टिकट अगाडि नै लिइसकेको अवस्था छ र टिकट अगाडि नै लिइसक्दाखेरि आफू नजाँदाखेरि प्लेन डिले हुन पो सक्ने हो कि भनेर म पहिला नै जान्छु भनेर उहाँ चाहिँ एयरपोर्टतर्फ यहाँबाट सिधै प्रस्थान गर्नुभएको भनेर हामीलाई जानकारी प्राप्त भएको अवस्था हो। सुषमा,
हजुर, अब त्यहाँ पार्टी कार्यालयमा पुगेपछि बालेन शाहले सम्बोधन गर्ने भन्ने पनि कार्यसूची थियो होइन सन्दीप?
हो थियो, तर यहाँको भिडभाडले गर्दाखेरि र यहाँको माहौलले गर्दाखेरि उहाँले सम्बोधन गर्नु भएन।
हस्, जानकारीको लागि धन्यवाद सन्दीप। हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट जोडिनु भएको थियो।